दार्जिलिङ नगरपालिका है, यो तपाईँहरूको पहिला बोर्ड रहँदा हुँदै अहिले नयाँ बोर्ड आएपछि तपाईँहरूले आज ह्यान्डओभर दिँदै हुनुहुन्छ है, के भन्न चाहनुहुन्छ यो विषय?
आज म के भन्न चाहन्छु भन्दाखेरि अब म है याङ्जी शेर्पा, कमिसनर वार्ड नम्बर 25बाट, र म जुन भाइस चेयरम्यान पदमा थिएँ र आजदेखि उहाँहरूलाई मैले यो ह्यान्डओभर गरेर उहाँहरूको बोर्डलाई उयो गर्नुभएको छ। र मेरो भनाइ त अरू केही पनि छैन, यति चाहिँ हो। मेरो जुन अवधिमा जति मैले भाइस चेयरम्यानको पदमा बसेँ त मेरो अन्डरमा कुनै एउटा फाइल पनि मेरोमा थिएन र आजको दिनमा चाहिँ जति पनि फाइलहरू छ जे छ उहाँहरूलाई चाहिँ मैले एउटा जिम्मेवारी दिनु भनेर भन्नुभएर बोलाएको रहेछ, तर मेरोमा चाहिँ केही पनि थिएन। मैले कुनै फाइलमा अहिलेसम्म साइन गरेको छैन, केही गरेको छैन है। त्यो चाहिँ अब जो चेयरम्यान हुनुहुन्छ चेयरम्यानको उसमै हुनुहुन्थ्यो र मेरोमा जे थियो त्यो रेसिडेन्सियल र इन्कमको काम मैले गरेँ र आजदेखि मेरो अफिस एउटा अफिस र जे छ त्यो चाहिँ मैले उहाँहरूलाई ह्यान्डओभर गर्नु आएको हो।
यो अपोजिसनको रोलमा तपाईँहरूको के यो फर्दर चाहिँ तपाईँहरूको के रहन्छ त?
अपोजिसनको भन्दाखेरि त अब उहाँहरूको बोर्ड रह्यो र हाम्रो बोर्ड हुँदा पनि काम त त्यही नै भइरहेको थियो। अब उहाँहरूकोबाट पनि आशा गर्छु त काम राम्रै भएर जाओस् र अरू कुरा त म केही गर्नु चाहदिनँ त्यस्तो त। म आज यहाँ आएको कारण चाहिँ एउटा त्यो पनि छ कि मेरो वार्डवासीलाई मैले एउटा विश्वास दिलाउनु सक्नु पर्यो र मलाई जसरी उहाँहरूले यो ठाउँमा ल्याएर पुर्याइदिनु भयो, यो आज यो जग्गामा आएको म उहाँहरूको कारणले गरेर हो। र म भिसीको अवधिमा जति पनि मैले भाइस चेयरम्यान बसेको अवधिमा जति पनि मैले काम गरेँ त्यो कामहरू चाहिँ मेरोबाट कुनै गलत भएको छैन र म योबाट चाहिँ एकदमै क्लिन चिट छु भनेर नै मेरो वार्डवासीको सँगसँगै मेरो पनि इमेज राम्रो छ भनेर त्यो आधारमै म आज यहाँ आएर उहाँहरूलाई यो भार सुम्पिएको हो। र मेरो वार्डवासीको नाम म कहिले बिगार्ने पनि छुइनँ र उहाँहरूको लागि मैले जुन सेवा गर्छु, जुन काम गर्छु भनेर आएको छु त्यो मैले लगातार निरन्तर गरि नै रहन्छु भनेर म आज वार्डवासीलाई वादा गर्छु। त्यही नै छ मेरो। धन्यवाद।